राष्ट्रिय खाद्य बैक लिमिटेडको पाँचौँ वार्षिक साधारण सभाको तयारीको क्रममा हामीले चाहिँ यो विषय विशेष गरी राष्ट्रिय खाद्य बैक लिमिटेडले आजभन्दा 4 वर्ष अगाडिदेखिका वार्षिक साधारण सभाहरू सम्पन्न गरेर अहिले हामी पाँचौँ वार्षिक साधारण सभाको तयारीमा लागेका छौँ। यही असोजको 25 गते 11 अक्टोबरको दिन भक्तपुरको राधे राधे अगाडिपट्टि रहने हेरिटेज पार्टी प्यालेसमा चाहिँ हाम्रो 11 बजेदेखि कार्यक्रम सुरु हुनेछ र यहाँहरू सबैलाई त्यहाँ चुले निम्तो पनि गरे र त्यसै गरी हाम्रा अरू साथीभाइहरूलाई पनि, यो मिडियाकर्मी साथीहरूलाई पनि त्यहाँ आइदिन र ल्याइदिनको लागि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दै राष्ट्रिय खाद्य बैङ्कका टिम परिवारजनका साथीहरू, सञ्चालक साथीहरू, कम्पनी सचिव, त्यसै गरी यहाँ रहनुभएका चाहिँ मिडियाकर्मी साथीहरू जो हाम्रा कुराहरूलाई चाहिँ सम्प्रेषण गरेर सबै ठाउँमा पुर्याइदिनु हुनेछ र राष्ट्रिय खाद्य बैङ्क नेपालमा पहिलो र एकमात्र अहिलेसम्म खुलेको बैङ्कले 5 वर्षसम्म हामीले गरेका गतिविधिहरू र पाँचौँ वर्षको साधारण सभाबाट चाहिँ आइपिओमा जान सक्ने गरी नीतिगत निर्णय गर्ने गरी चाहिँ हामीले तयारी गरेका छौँ। भनाइको आशय के हो भने हामी पर्सिदेखि अथवा त्यो साधारण सभाबाट चाहिँ आइपिओमा जानको लागि निर्णय गर्छौँ र त्यो निर्णय साधारण सभाबाट हामीलाई अनुमोदन गरेर काम गर है भन्ने खालको चाहिँ दिइसकेपछि, त्यो अधिकार प्राप्त भइसकेपछि त्योभन्दा पहिले राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ हाम्रो आधिकारिक रूपमा चाहिँ आइपिओमा जानको लागि काम गर्ने संस्थाको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल मार्केट क्यापिटललाई लिमिटेडलाई चाहिँ हामीले छानेका छौँ र उसले अहिले पनि हाम्रा कामहरू गरिराख्नु भएको छ। भन्नुको मतलब त्योभन्दा अगाडि गर्न सकिने आवश्यक संयुक्त रूपबाट गर्न सकिने कामहरू अहिले पनि भइरहेका छन् र भोलिका दिनहरूमा निकट भविष्यमा नै हामीले चाहिँ त्यसरी यो आइपिओलाई बजारमा ल्याउँदाखेरि नेपालमा अहिलेसम्म रहेको कृषिमा काम गर्ने गरी, कृषिमा पनि विशेष गरी उत्पादनदेखि चाहिँ जो माटो खन्ने कामदेखि लिएर त्यहाँबाट चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू खुवाएर जो प्राङ्गरिक खेती प्रणाली मार्फत इकोसिस्टमलाई बचाउँदै वातावरणको संरक्षण गरेर स्वास्थ्यवर्धक खानेकुराहरू बनाएर सेपडीयुक्त खानेकुराहरू जो मैले खाँदाखेरि ढुक्कसँग खान सक्ने र त्यसै गरी तपाईँ हामी सबैले खान पाउने र सक्ने गरी चाहिँ त्यो रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने सक्ने खालका रैथाने बाली नालीहरूको समेत संरक्षण गरेर जाने गरी राष्ट्रिय खाद्य बैङ्कले चाहिँ जो काम गरिरहेको छ र त्यो उत्पादनलाई चाहिँ ल्याएर सुरक्षित भण्डारण गरेर भण्डारण गरेको कुरोलाई चाहिँ प्रशोधन गर्दै प्याकेजिङ गर्दै बजारसम्म लिएर जाने गरी यही अहिले पाँचौँ साधारण सभा जो 25 गते असोजको गर्ने हामीले तयारी गरेका छौँ, त्यहाँ हामीले ब्रान्डिङ गरेर ब्रान्डको पनि उपयुक्त ढङ्गले चाहिँ हाम्रा केही वस्तुहरू ब्रान्डिङ गरेर बजारमा लिएर आउँदैछौँ जो राष्ट्रिय खाद्य बैङ्कको आफ्नै ब्रान्ड हो। अहिले पनि हामीले उत्पादन गरेका 2 लाखभन्दा बढी किसानहरू आबद्ध हुनुहुन्छ, उत्पादनमा जोडिनु भएको, उहाँहरूले उत्पादन गरेको कुराहरूलाई खुल्ला लुज ब्रान्डबाट चाहिँ अहिले पनि बिक्री वितरण गरिरहेछौँ। यी हाम्रो लोकन्थली भक्तपुरमा रहेको मार्ट मार्फत चाहिँ हामीले आफूले पनि खाने, हाम्रा सेयर सदस्यहरूलाई पनि खुवाउने र त्योसँग सम्बन्धित अथवा उहाँहरू जो आवश्यक रहनुहुन्छ उहाँहरूको घर घरमा पुर्याएर खुवाउने खालको काम त गरिराखेका थियौँ। अझ पनि हामीले के चाह्यौँ भने अब देशव्यापी रूपमा यसलाई बिस्तारै क्रमशः लिएर जानुपर्छ र त्यसको लागि हाम्रो ब्रान्ड बनाएर लिएर जानुपर्छ भनेर केही वस्तुहरूको ब्रान्ड बनाइरहेका छौँ र क्रमशः त्यसलाई थप्दै लिएर जान्छौँ। कलेक्सन सेन्टरहरू मार्फत 32वटा जिल्लाभन्दा बढी ठाउँबाट चाहिँ हाम्रा उत्पादित वस्तुहरूलाई चाहिँ हामीले ब्रान्ड गरेर बजारमा लिएर जान्छौँ र एउटा राष्ट्रिय खाद्य बैङ्क मात्र यस्तो बैङ्क हो आजसम्मका मितिमा तपाईँको चाहिँ उत्पादनदेखि बजारसम्म हस्तक्षेप गरेर जाने गरी बिचमा बिचौलिया वा मध्यस्थकर्ता सहयोग कसैको पनि आवश्यकता नपर्ने गरी चाहिँ काम गर्ने राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले पाँचौँ वार्षिक एउटा वार्षिक रूपमा चाहिँ साधारण सभा गरिरहँदाखेरि हामीले अब आइपिओमा पनि जाने गरी पब्लिकलाई पनि धेरैभन्दा धेरै चाहिँ साथीहरूलाई पनि यसमा सहभागी गराउनुपर्छ है भन्ने खालको कुराले म राष्ट्रिय खाद्य बैङ्कको चाहिँ मालिक हुँ, यो मेरो बैङ्क हो भनेर अपनत्व लिन सक्ने गरी वातावरण बनाउने गरी हामीले आइपिओमा नै जाने गरी चाहिँ तयारी गरेका छौँ र 30 करोड रुपियाँ पैसाको लागि चाहिँ हामी पब्लिकको साथमा जानुपर्छ भनेर तयारी गरेर हामीले त्यो निर्णय गरेर दिइसकेका छौँ अथवा त्यसलाई हामी पठाउनेछौँ। त्यो 30 लाख किता सेयर चाहिँ हामीले बजारमा पठाइरहँदाखेरि त्यो पब्लिकको साथमा जाँदाखेरि निकट भविष्यमा आउँदाखेरि त्यो 30 लाख र हामीसँग भएको 30 करोड र हामीसँग भएको 70 करोड गरेर 1 अर्ब रुपियाँ पैसा चाहिँ हाम्रो राष्ट्रिय खाद्य बैङ्कको लगानी रहनेछ। त्यो 1 अर्ब रुपियाँ पैसा कहाँ लगानी हुन्छ त भन्ने खालको यहाँहरूको बिचमा जिज्ञासा हुनसक्छ। त्यो जिज्ञासा के हो भने हामी उत्पादनका काममा लाग्छौँ, त्यो उत्पादन गरिसकेपछि त्यसलाई भण्डारणको काममा लगाउँछौँ, भण्डारण भइसकेपछि त्यसलाई चाहिँ ग्रेडिङ गर्छौँ, प्रशोधन गर्छौँ, प्याकेजिङ गर्छौँ र बजारसम्म पुर्याउने काम यिनै कामहरूमा लाग्छौँ। त्यसो गर्दाखेरि पनि मुख्य रूपमा के हुन्छ भन्ने खालको कुरा चाहिँ उठ्यो भने मुख्य रूपमा अहिले राष्ट्रिय खाद्य बैङ्कले खानेकुराहरूको जो अन्नबालीहरू, तेलहन बाली र दलहन बालीबाट आफ्नो कामहरू गरिरहेको छ। त्यसमा चाहिँ प्लस गरेर अहिले चाहिँ हाम्रो बेलबारी मोरङमा हामीले दाना उद्योग सञ्चालन गरेका छौँ। यसको मतलब के भने हामी मात्रै स्वास्थ्यवर्धक भएर भने कि हामीले खाने, अहिले पनि हामीले मही खायौँ। त्यसै गरी पशुपन्छी स्वस्थ रहेको पशुपन्छीको माछा मासु र दही दुधहरू हामीले खायौँ भने मात्रै हामी निरोगी हुन्छौँ है, जो चाहिँ सेफुडयुक्त हुन्छ, जो स्वास्थ्यवर्धक हुन्छ भनेर हामीले पशुपन्छीलाई पनि निरोगी बनाउँदै त्यो निरोगी वस्तुबाट उत्पादन भएका खानेकुराहरू खानुपर्छ भनेर दानाको काम पनि सुरुवात गरेका छौँ। अहिले कोशी प्रदेशका चाहिँ हामी जिल्लाहरूबाट सुरुवात गरेका छौँ र क्रमशः यसलाई चाहिँ सातैवटा प्रदेशमा हामीले लिएर जाने गरी प्लान गरेका छौँ र ती ठाउँहरूमा पनि हाम्रा यी उत्पादित त्यो यी पैसाहरूले पनि हामी त्यो काममा लगानी गर्नेछौँ र पर्याप्त रूपमा राज्यलाई धनी बनाउन काम गर्नेछौँ। त्यसै गरी दोस्रो रूपमा भनेको चाहिँ तपाईँको अहिले बजारमा यस्तो अखाद्य वस्तुहरूको बिगबिगी छ, छ्यापछ्याप्ती छ, त्यसमध्ये पनि तेल भनेको यस्तो कुरा हो कि जो चाहिँ तपाईँको अत्यन्त धेरै हामीलाई चाहिँ बिरामी बनाउने खालको कुरा हो भनेर हाम्रो विषयगत विज्ञहरू, स्वास्थ्य सर अनुभव डाक्टर साहबहरू उहाँहरू सबैले दिएको जानकारी अनुसार तेललाई पनि हामीले राष्ट्रिय खाद्य ब्याङ्कको आफ्नै ब्रान्ड बनाएर आफ्नै उद्योग स्थापना गरेर ल्याउनुपर्छ भनेर त्यसको हाम्रो एउटा टिम अहिले अध्ययनमा लागिरहेछौँ, त्यसको चाहिँ तयारीमा लागिरहेछौँ र त्यो केही वर्ष पछाडि, केही समय पछाडि, केही महिना पछाडि राष्ट्रिय खाद्य ब्याङ्कको आफ्नै ब्रान्डमा चाहिँ स्वदेशी वस्तुहरूबाट उत्पादित भएको खान योग्य खालको चाहिँ जो स्वास्थ्यवर्धक तेल पनि तपाईँ हाम्रो बिचमा ल्याउनेछौँ भन्ने खालको कुराको जानकारी गराएँ। त्यसै गरी तपाईँ हाम्रो चाहिँ यो देशलाई समृद्ध बनाउनको लागि, धनी बनाउनको लागि, तपाईँ हामी धनी बन्नको लागि सेयर सदस्यहरू लगानी गरेको प्रतिफल पर्याप्त रूपमा दिनको लागि हामीले के योजना बनाएका छौँ भने एग्रो टुरिज्मको कामलाई हामीले यसलाई अगाडि लिएर जानुपर्छ र हाम्रो देखिने गरी त्यो यति राम्रोसँग चाहिँ हामीले त्यो कामहरूलाई गर्छौँ कि जसले गर्दाखेरि चाहिँ एग्रो टुरिज्म मार्फतबाट चाहिँ आय आर्जन गर्न सकिने गरी, देशलाई धनी बनाउन सक्ने गरी र त्यस मार्फत चाहिँ हामी सेयर लगानी गर्ने सेयर सदस्यहरूलाई पनि प्रतिफल दिन सक्ने गरी, विदेशी पैसाहरू पनि स्वदेशमा भित्र्याउन सक्ने गरी र या स्वदेशमा रहनुभएका पनि थुप्रै खालका सङ्घ संस्थाहरूलाई चाहिँ हाम्रो एग्रो टुरिज्मको सेक्टरमा जोड्न सक्ने गरी चाहिँ हाम्रो कामहरू भएका छन् र त्यसको बारेमा पनि यो वार्षिक साधारण सभाबाट हामीले केही योजनाहरू बनाएर प्रस्तुत गर्नेछौँ र यो उठेका पैसाहरूबाट त्यहाँ पनि हामीले लगानी गर्ने गरी चाहिँ जो आइपिओबाट आएका पैसाहरूलाई यति पैसा आउँछ र त्यो पैसालाई यसरी जानुपर्छ भने अत्यन्त पारदर्शी ढङ्गले काम गर्न सकिने गरी योजनाबद्ध रूपबाट त्यसका चाहिँ पछाडिका समस्याहरू के के छन् र त्यसबाट आउने चाहिँ क्षति के के हुन्छ, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयगत विज्ञहरूको ठुलो टिम राष्ट्रिय खाद्य बैक लिमिटेडसँग आबद्ध भएको कारणले गर्दाखेरि हामीले यी कुराहरूमा जुन जुन क्षेत्रमा काम गर्ने गरी लगानी गर्ने गरी गरेका छौँ र यसले गर्दा चाँडै नै अत्यन्त राम्रो र धेरै प्रतिफल दिन सकिन्छ भन्ने खालको कुरामा म र मेरो टिम हामी विश्वस्त भएका छौँ र त्यही ढङ्गले चाहिँ हामीले अगाडि बढिरहेका छौँ। यसरी जाँदाखेरि भोलिका दिनहरूमा राष्ट्रिय खाद्य ब्याङ्कले के 1 अर्ब मात्रै पुँजीले पुग्छ त भन्दाखेरि होइन, 1 अर्ब पुँजीले मात्रै पुग्दैन, त्योभन्दा पनि धेरै खालका कामहरू हामीले गर्नु छ, गर्छौँ र त्यसले यो राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ गरेका कामहरूले कसले फाइदा पाउँछ त भन्दा सबभन्दा एक नम्बरमा फाइदा पाउने भनेको जो उत्पादनमा लाग्नुहुने किसानहरू हुनुहुन्छ। उहाँ किसानहरूले चाहिँ आफ्नो वस्तुको मूल्यसहित तोक्न पाउने गरी र किसानलाई धनी बनाएर लिएर जाने गरी चाहिँ त्यो हाम्रो कार्यक्रमको योजना, हाम्रो मोडालिटी त्यसै गरी बनाएका छौँ। त्यसभन्दा दोस्रोमा उपभोक्ताहरू जो हुनुहुन्छ, उपभोक्ताहरू भनेको स्वास्थ्यवर्धक खानेकुराहरू, खान योग्य वस्तुहरू, जो रोगसँग लड्न सक्ने क्षमता भएका, रोग प्रतिरोधात्मक क्षमता वृद्धि भएका खाने वस्तुहरू सुपथ मूल्यमा खान पाउनुहुनेछ, जसले गर्दाखेरि हामीले नारै राखेका छौँ किसानको आलीदेखि उपभोक्ताको थालीसम्म पुर्याउने गरी काम गरेका छौँ र उहाँहरूलाई पनि फाइदा हुनेछ। त्यसै गरी तेस्रो रूपमा चाहिँ हामी जो लगानी गर्ने मान्छेहरू छौँ, लगानीको रूपबाट चाहिँ हामी अगाडि बढेका छौँ भने लगानीकर्ताहरूलाई पनि यति धेरै फाइदा दिने गरी चाहिँ हामीले तयारी गरेका छौँ कि तपाईँ हामीले सुनेका छौँ नि त, हाम्रो छिमेकी भारतमा अमुलको चाहिँ एक किता सेयरको 18,000 पुगेको छ भन्ने खालको तपाईँ हामीले हेरेका देखेका छौँ। त्योभन्दा बढी पुर्याउनु पर्छ भनेर हाम्रो योजनाबद्ध रूपबाट त्यसलाई आएका छौँ। बिस्तारै क्रमशः त्यसलाई पुग्ने गरी त्यसका इन्डिकेटरहरू के के हुन् ती सबै खालका कुराहरू अहिलेदेखि नै हामी यहाँ तयारी गरेर लागेका छौँ र त्यो अवस्थामा पुर्याउन सक्छौँ है भन्ने खालका कुरामा चाहिँ हामी दृढताका साथ अगाडि बढेका छौँ, जसले गर्दा लगानी गर्ने साथीहरूलाई पनि धनी समृद्धि बनाउन सकिने भयो। त्यसै गरी तपाईँ हामी अहिले रोजगारीको सिलसिलामा संसारभरिका सबै देशहरूमा जानु परेको छ भने राष्ट्रिय खाद्य बैक लिमिटेडका कृषि प्रोजेक्टहरू चाहिँ भनेको खाद्य र कृषिका कामहरूसँग 77 जिल्लामा 753वटा स्थानीय निकायमा उत्पादनदेखि बजारसम्म जोडिँदै जाँदाखेरि त्यहाँ अत्यन्त धेरै मान्छेहरूले चाहिँ रोजगारी पाउनेछौँ र नेपालको सबैभन्दा बढी रोजगारी सृजना गर्ने संस्थाको रूपमा चाहिँ राष्ट्रिय खाद्य बैक लिमिटेड हुन्छ भन्ने खालको कुरामा हामीले योजना बनाएर लागेका छौँ। त्यसै गरी हाम्रो राष्ट्रिय खाद्य बैक लिमिटेडले चाहिँ उपभोक्ता र उत्पादकको बिचको सञ्जाल भएको सबैभन्दा ठुलो बैङ्कको रूपमा चाहिँ राष्ट्रिय खाद्य बैङ्क अगाडि बढ्छ र राजस्व तिर्न चाहिँ देशलाई सबभन्दा बढी चाहिँ यो राजस्व तिर्ने संस्थाको रूपबाट राष्ट्रिय खाद्य बैङ्क रहन्छ भन्ने खालको कुरामा पनि जो राज्यलाई पनि धनी बनाउने गरी हामीले चाहिँ लागेका छौँ। त्यसै गरी कृषि उत्पादनसँग जोडिएर अधिकांश बाँझा जग्गा जमिनहरूमा जुन ठाउँमा जे फल्छ त्यो ठाउँमा विषयगत विज्ञहरूको सल्लाह सुझाव र सिफारिसको आधारमा हामीले रिसर्च गरेर अध्ययन गरेर ल्याइएको प्रतिवेदनको आधारमा हामी त्यहाँ फलाउन लाग्छौँ र त्यो फलाउने खालको स्थानीय सरकारसँग समन्वय गरेर चाहिँ स्थानीय सरकारलाई किसान र कृषि सहकारी समूहहरूलाई चाहिँ त्यो काममा लगाएर त्यो उत्पादित वस्तुहरूलाई बजारीकरण गर्ने काम स्वदेश वा विदेशमा पुर्याउने खालको काम राष्ट्रिय खाद्य ब्याङ्कले गर्नेछ। जसले गर्दाखेरि अहिले 6 खर्बभन्दा बढी कृषि उपजहरू वैधानिक बाटोबाट नेपाल भित्रिरहेको परिप्रेक्ष्यमा भोलिका दिनमा त्योभन्दा बढी हामीले चाहिँ बाह्य निर्यात गर्न सक्ने गरी र त्यो अहिले चाहिँ क्रमशः त्यो निर्यातलाई चाहिँ घटाउँदै, त्यो आयातलाई चाहिँ घटाउँदै घटाउँदै जाने र हाम्रो निर्यातलाई चाहिँ हामीले उत्पादन गरेको कुरालाई चाहिँ पठाउने र उताबाट आएको कुरालाई चाहिँ घटाउने गरी चाहिँ हामीले त्यहाँ लागेका छौँ र क्रमशः यो खालको कुराहरूलाई अगाडि बढाएर लिएर जाने गरी लागेका छौँ र अहिले त्यो 6 खर्बलाई पनि 1 खर्ब 2 खर्ब गर्दै रोक्दै जान्छौँ र केही समय पछाडि हाम्रा उत्पादनहरूलाई विदेशमा पनि पठाएर डलर आर्जन गर्ने गरी राज्यलाई धनी बनाउने गरी लागेका छौँ। त्योभन्दा पछाडि सबभन्दा ठुलो कुरो के हो भने तपाईँ हाम्रो स्वास्थ्यसँग जोडिएका कुराहरू खानपानसँग छन्। खानपानको कारणले गर्दाखेरि हाम्रो स्वास्थ्य चाहिँ हामी एकदम रोगी भएका छौँ। पहिला हाम्रा पिता पुर्खाहरू एकदम निरोगी हुनुहुन्थ्यो, अत्यन्त बलियो हुनुहुन्थ्यो, उहाँहरूले खानेकुराहरू स्वास्थ्यवर्धक थिए, जो चाहिँ तपाईँका विषादी र रसायनका मात्राहरू नभएका खानेकुराहरू थिए। तर अहिले तपाईँ हाम्रा चुलो चौको र भान्साहरूमा यस्ता खानेकुराहरू आएका छन् कि जो विषादी, रसायन र जङ्क फुड र ती पत्तु खानेकुराहरू भनेर विषयगत विज्ञहरूले परिभाषित गरेका खानेकुराहरू तपाईँ हामी खान बाध्य छौँ। अब त्यो खालको बाध्यता रहँदैन। किन रहँदैन भने राष्ट्रिय खाद्य बैङ्कले चाहिँ लाखौँ किसानहरूसँग उत्पादनसँग जोडिएर रैथाने बाली नालीहरूको संरक्षण गर्दै स्वास्थ्यवर्धक खानेकुराहरू जो चाहिँ रसायन र विषादीका मात्रा नभएका खानेकुराहरू बनाएर ल्याउने गरी हामीले तयारी गरेका छौँ र त्यो कहाँ पाइन्छ भन्दा अब राष्ट्रिय खाद्य ब्याङ्कका ब्रान्डहरूमा, राष्ट्रिय खाद्य ब्याङ्कका मार्टहरूमा, राष्ट्रिय खाद्य ब्याङ्कले उत्पादन गरेका वस्तुहरूमा पाइन्छ भन्ने खालको कुराको शुभ सन्देश दिने गरी चाहिँ हामीले यो खानेकुराहरूलाई पनि अब तपाईँ हाम्रो स्वास्थ्यसँग रहने गरी, जसले गर्दाखेरि यो खानेकुराहरूको सुधार भनेको अब तपाईँको मेरो र हाम्रो भान्साबाट गर्नुपर्छ है। त्यसको विकल्पमा ठिक छ, म चाहिँ रैथाने खानेकुराहरू जो चाहिँ तपाईँको फाइबरयुक्त खानेकुराहरू, जो चोकरयुक्त खानेकुराहरू खान चाहन्छु त्यो कहाँ पाइन्छ त भन्यो भने त्यो राष्ट्रिय खाद्य ब्याङ्कको ब्रान्ड अथवा राष्ट्रिय खाद्य ब्याङ्कमा पाइन्छ। र राष्ट्रिय खाद्य ब्याङ्क पनि एउटा अभियान हो, यो आफूले मात्र गर्ने होइन। हामी जस्ता थुप्रै कृषि कर्ममा लाग्नुभएका साथीहरू हुनुहुन्छ या रैथाने बाली रालीहरूमा लाग्नुभएको हुनुहुन्छ वा धेरै खालका काममा लाग्नुभएको व्यवसायी उद्यमी साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ यहाँ जोडेर लिएर जाने गरी यो अभियानको नेतृत्व राष्ट्रिय खाद्य बैक लिमिटेडले गर्छ भन्ने खालको सन्देश दिने गरी चाहिँ हामीले हाम्रा योजनाहरू र हामीले सुरुदेखि गरेका सबै कार्यक्रमहरू अहिलेसम्म गरेको अवस्थामा चाहिँ यसरी रहेको हुनाले अहिले उद्यमी व्यवसायी साथीहरूको म देशव्यापी रूपको भेलाहरूमा गएँ, अस्ति मात्रै पनि बुटवल भैरवातिर त्यहाँ जाँदाखेरि नेपालगञ्जमा साथीहरूले के भन्नुभयो भने अहिले हाम्रो सुरक्षित लगानी भनेको एउटै मात्रै कृषिमा छ, त्यो कृषि बाहेक अरू कुरामा छैन। त्यसमा पनि राष्ट्रिय खाद्य बैङ्क जस्तो जो यो देशमा चाहिँ केही गरौँ भन्ने खालको उत्साहित खालको र काम गरेर देखाउनु पर्छ भनेर राज्यले गर्नुपर्ने काम चाहिँ निजी क्षेत्रबाट लगानी गरेर आउनुभएको विषयगत विज्ञहरूको ठुलो टिम र अनुभवी साथीहरूको टिम भएको हुनाले हामीले लगानी गर्ने कामहरू चाहिँ अब यसमा गर्नुपर्छ। राष्ट्रिय खाद्य बैङ्कको लगानी हाम्रो सुरक्षित छ भन्ने ढङ्गले उहाँहरूले चाहिँ अहिले व्यापक रूपबाट बाहिरबाट हामीसँग सहभागिता हुनुभएको छ। अहिले हाम्रो आइपिओमा जानको लागि 70 करोड रुपियाँ पैसा लिनुपर्ने, त्योभन्दा बढी पैसाहरू हाम्रो जम्मा भइसकेको छ। अब उहाँहरूले वचनबद्धता दिनुभएको छ हामी कहिले जम्मा गरौँ भनेर, तर हाम्रो बाध्यता के छ भने 70 करोडभन्दा बढी त हामीले लिन पाउँदैनौँ, 30 करोड त बजारलाई छोड्नु परिहाल्यो। त्यसले गर्दाखेरि त्यो 70 करोड रुपियाँ पैसा नै अहिले हाम्रो चाहिँ कमिटमेन्ट गर्नुभएको साथीहरूले गर्दाखेरि त एकदमै धेरै माथि पुगिसकेको छ। त्यही सिलसिलामा हामीले हिजो मात्रै पनि बोर्डको साथीहरू अथवा त्योसँग रहनुभएका चाहिँ चार्टर्ड एकाउन्टेन्ट साथीहरूको टिम बसेर यसलाई कसरी म्यानेज गर्ने भन्ने खालको एक ढङ्गले त्यो गरेका छौँ र भोलिका दिनहरूमा थप लगानी चाहिँदाखेरि तपाईँहरूको लगानीहरू दिनुहोला, अहिले चाहिँ आउँदा लिन सकिएन सरी भनेर चाहिँ हामीले भन्नुपर्ने अवस्था सिर्जना भएको छ। किनभने बजारमा अहिले सबै खालको दुःखदायी अवस्था छ। कुनै पनि व्यवसायहरू गर्दाखेरि त्यो व्यवसायहरूबाट अहिले फाइदा लिन सकिने अवस्था छैन। अब कतिपय असन्तुलनका कुराहरू, अब यो राजनीतिक ढङ्गका कुराहरू के के छन् त्यो हामीभन्दा तपाईँहरू विज्ञ हुनुहुन्छ। हामी त माटो खनेर काम गरेर खाने मान्छेहरूलाई यो कुरामा थोरै थाहा हुन्छ, तर तपाईँहरू पत्रकार साथीहरूलाई यो कुरामा धेरै कुराको जानकार हुनुहुन्छ। तर पनि मैले सुनेको, बुझेको र भोगेको र उद्यमी व्यवसायी साथीहरूको बिचमा टिममा पटकौँ पटक मिटिङ गर्दाखेरि अब यस्तो उत्पादनदेखि बजारसम्म जाने संस्थाहरूमा गरिएको लगानी मात्रै सुरक्षित हुन्छ भन्ने खालको कुराको उहाँहरूको कुरा भएको भएर मलाई बिहान बेलुकादेखि सधैँ हाम्रा मेलहरू, हाम्रो टिमहरू सबै साथीहरूसँग एउटै कुरा हुन्छ, यहाँबाट यति पैसा जम्मा गरिदिन्छु भन्नुभएको छ, यहाँबाट यति गरिदिन्छु प्रमोटर सेयरको रूपमा भन्नुभएको छ, के गरौँ भन्नुहुन्छ। हामीले त्यो अघि नै भने जस्तो हामीसँग प्रमोटर सेयरको सबै पैसा पुगिसकेको कारणले गर्दा अहिले 70 करोडभन्दा बढी लिन नसकिने अवस्था भएको कारणले गर्दाखेरि हामीले यसमा सकेनौँ है भनेर भन्नुपर्ने अवस्था आएको छ। त्यसै गरी हामीले उत्पादन गरेका कुराहरू चाहिँ त्यो स्वास्थ्यवर्धक खानेकुराहरू, जो चाहिँ तपाईँको रैथाने बालीबाट बनाइएको, जो चाहिँ विषादी र रसायन नभएका मात्रा खानेकुराहरू बनाउँदाखेरि हामीसँग बाह्य देशबाट पनि इन्टरनेसनल फुड ब्याङ्कसँग सहकार्यको कुरोले गर्दा उहाँहरूले भनिराख्नु भएको छ, तपाईँहरूले कति उत्पादन गरेर हामीलाई पठाइदिनुहुन्छ, हामी त्यो सबै लिन तयार छौँ र हाम्रा देशबाट पनि कानुन त जान मिल्ने कुराहरू तपाईँहरू कति बेच्न सक्नुहुन्छ त्यो हामी पठाउँछौँ है भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि राष्ट्रिय खाद्य बैक लिमिटेडले अब तपाईँको चाहिँ यहाँ नेपालभित्र उत्पादित भएका वस्तुहरूलाई संसारको बजारमा पुर्याउनको लागि आफ्नो ठाउँबाट पहल कदमी सुरु गरिसकेको छ र भोलिका दिनहरूमा चाहिँ जति तपाईँहरूले उत्पादन गर्न सक्नुहुन्छ नेपाली किसानहरूले अथवा त्यहाँ हाम्रा स्थानीय निकाय सरकारहरूले त्यो हामी लिन्छौँ भनेर स्थानीय सरकारका ठाउँ ठाउँमा हामी पुगेका छौँ र सबै एग्रिमेन्ट गरेर आएका छौँ र क्रमशः यसलाई बढाएर लिएर जान्छौँ। तर कुरा के भने हामी पनि सरकार त होइन, हामी भनेको निजी क्षेत्र हो अथवा केही गरौँ भन्ने चाहना राख्ने मान्छेहरू हो। यहाँ कतिपय नेपाल सरकारभित्रका ऐन नियम कानुन यी सबै खालका कुराहरूले हामीलाई जति स्पिडमा जानुपर्ने हो त्यति स्पिडमा जान सक्ने परिस्थिति सिर्जना भएको छैन। त्यो कुरालाई पनि मिलाएर लिएर जानुपर्छ भनेर हाम्रो विषयका विज्ञहरूको ठुलो टिम त्यसमा लाग्नु भएको छ। किनभने यो राष्ट्रिय खाद्य बैक लिमिटेड भनेकै पूर्व प्रशासकहरूको, पूर्व योजना आएका साथीहरूको, यसमा चाहिँ पूर्व विषयगत विज्ञहरूको, पूर्व अर्थशास्त्रीहरूको, त्यसै गरी चाहिँ तपाईँको नार्क र त्रिभुवन विश्वविद्यालयमा रहनुभएका सरहरूको धेरै खालका सबै समाजमा केही गरौँ भन्न सक्ने चाहना राख्ने र कामको अनुभव गर्नुभएको साथीहरूको टिम भएको कारणले गर्दाखेरि हामी अगाडि बढ्न धेरै सहजता भएको छ। यसो भनिरहँदाखेरि आज साथीहरूको बिचमा हामीले छोटो रूपमा यो पर्सि पाँचौँ वार्षिक साधारण सभा 11 अक्टोबरको दिन जुन हामीले यहाँ गर्न लागिरहेका छौँ, त्यो बेलामा धेरै खालका हाम्रा चिया सदस्य साथीहरूले हामीसँग शुभेच्छा व्यक्त गर्नुहुने सङ्घ संस्थाहरूले, हामी जस्तै कृषि कर्ममा काम गरिरहनुभएका साथीहरूले धेरै खालका उहाँहरूले चाहिँ भोगिरहनुभएका समस्याहरू छन्। ती समस्याहरूलाई सम्बोधन गर्नको लागि ती सुझाव र सल्लाहको रूपमा केही छन् भने त्यो पनि अहिले दिनुहोस् है भनेर चाहिँ उहाँहरू सबैलाई यो हाम्रो राष्ट्रिय खाद्य बैङ्कका गतिविधिहरूको बारेमा अथवा राष्ट्रिय खाद्य बैङ्कले निकट भविष्यमा चाहिँ पाँचौँ वार्षिक साधारण सभा गर्दैछ है भन्ने कुराको सम्प्रेषण गरिदिनुहुन्छ भन्ने आशा राख्दै राष्ट्रिय खाद्य बैक लिमिटेडले अहिले 30 अर्ब रुपियाँ, 30 करोड रुपियाँको लागि चाहिँ 30 लाख किता सेयर हामीले बाहिर जहाँ पठाइरहेका छौँ, त्यो खालको कुरालाई पनि चाहिँ सबै साथीहरूको बिचमा चाहिँ यसरी जाने गरी चाहिँ यहाँलाई सहयोग गरिदिनु हुनेछ भन्ने आशा राख्दै आइदिनु भयो, धेरै खुसी लाग्यो। धेरै खालका मिडियाको साथीहरू अहिलेको यस्तो यो मन रोइरहेको बेलामा, पीडा भइरहेको बेलामा, सबैतिर काहीँ पनि सम्झिन र अगाडि बढ्न मन नलागिरहेको बेलामा पनि यो उत्साहजनक काम हामीले गर्नुपर्ने अवस्था छ। किनभने हामीलाई यहाँबाट पछाडि हट्ने कुनै पनि छुट छैन र रोएर बस्ने अवस्था पनि होइन। जे नहुनुपर्ने थियो त्यो भयो, त्यस्ता भोलिका दिनमा नहोस् भन्ने कामना गर्दै रफ्तारका रूपमा हामी अगाडि बढ्नुपर्छ र यो अहिले शिथिल भएको अर्थतन्त्रलाई चलायमान गर्ने खालको काममा राष्ट्रिय खाद्य बैक लिमिटेडले चाहिँ अगुवाई भूमिका निर्वाह गरेर जान्छ, जो उत्पादनदेखि बजारसम्मको भन्ने खालको कुराको यहाँले सन्देश दिनुहुनेछ भन्ने आशा राख्दै यहाँ आइदिनु भएकोमा सबै मिडियाकर्मी साथीहरूलाई जो प्रतिनिधिमूलक रूपमा यहाँ रहनुभएको छ उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै केही जिज्ञासा, केही सल्लाह, केही सुझाव भएदेखि चाहिँ पाउने आशा राख्दछु। धन्यवाद।